नारायण काजीजी जय होस्, तपाईँप्रति सराहना छ, तर चाहिँ नि के के हुने हो थाहा छैन।
उहाँका केही कमजोरी जस्तो सिक्काका दुई पाटा भने जस्तो कहीँ कमजोरी पनि स्मरण गर्नुहुन्छ त्यस्तो?
मैले कमजोरी।
दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्डको आगमन हुँदैछ। नेकपा एमालेको केन्द्रीय पार्टी केन्द्रीय कार्यालयमा पूर्व अध्यक्ष तथा सभामुख सुभाषचन्द्र नेम्बाङ्गको पार्थिव शरीरमा शान्तिको कामना गर्नका लागि भनौँ या श्रद्धाञ्जली दिनका लागि प्रचण्डको आगमन हुँदै गरेको दृश्य हामीले अगाडि देखिरहेका छौँ। अब केही क्षणमै प्रधानमन्त्री प्रचण्ड भित्र पस्दै हुनुहुन्छ। आजको दिन उहाँलाई कसरी सम्झिनुहुन्छ, जो मैदानमा रहेका पार्टीका नेताहरूभन्दा फरक हुनुहुन्थ्यो भने?
मानेज्यू, अलिकति बोलौँ ल, एक मिनट अलिकति यतै।
हजुर, तपाईँ त नेपाली काङ्ग्रेसको नेता, सुभाषचन्द्र नेम्बाङ्गलाई छोटकरीमा उहाँका गुण र दोषका आधारमा कसरी स्मरण गर्नुहुन्छ?
मतलब सुबास नेम्बाङ्गले प्रमाणितै गरिसक्नु भएको छ। संविधान सभाको अध्यक्ष भएर संविधान जारी गराउने प्रक्रियामा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। अब त्यो बेलामा काङ्ग्रेसको नेतृत्वको सरकार थियो, उहाँ एमाले पार्टीको हुनुहुन्थ्यो, तर सबैलाई समन्वय गरेर उहाँहरूले संविधान जारी गराउनु भयो। अथवा सुबास नेम्बाङ्गले नेपालमा समन्वयकारी राजनीतिज्ञको पहिचान बनाइसक्नु भएको छ, त्यो क्षमता देखाएर उहाँ जानुभएको छ।
स्वागत छ।
आम एमालेका नेताहरूभन्दा फरक उहाँलाई कसरी लिनुहुन्छ?
उहाँ आम रूपमा नेकपा एमालेको राजनीतिसित सधैँभरि सम्बन्धित रहनुभयो, त्यो राजनीतिको मर्मलाई सधैँभरि बोकिरहनुभयो। अनुकूलता मात्रै होइन, प्रतिकूलता आउँदा पनि ती प्रतिकूलतासित जुधेर नै उभिनुभयो। तर आम साथीहरू नेताहरूभन्दा उहाँको पृथक के भने अत्यन्त सन्तुलनकारी भूमिका, मृदुभाषी र संयमित ढङ्गले प्रतिकूलताहरूलाई अनुकूलतामा बदल्न कोसिस गर्ने नेताको रूपमा मैले बुझ्दछु। र अर्को कुरा, राष्ट्रिय राजनीतिमा खास गरी जनताका निर्वाचित प्रतिनिधिहरूबाट संविधान निर्माण गर्ने कुरामा जुन ऐतिहासिक भूमिका उहाँले खेल्नुभयो त्यो अविस्मरणीय छ, ऐतिहासिक महत्त्व राख्ने भूमिका छ, त्यसलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ।
उहाँको गुण यति गुण गाइयो नि, तर उहाँको जीवनभरि चाहिँ गुण गाइएन र त्यो अनुसारको सम्मान र व्यवहार भएन। यो नेपाली समाज मात्रको हो कि मानवीय गुणै यस्तो हो?
होइन, त्यस्तो पनि होइन। तपाईँले जुन अहिले एउटा संवेदनशील क्षणमा उभिएर जुन तपाईँले जिज्ञासा राख्न खोज्दै हुनुहुन्छ, यथार्थमा त्यस्तो होइन। उहाँलाई मैले 2028 सालमा इलाम क्याम्पसको अनेरा सोबीको तर्फबाट सोबीको सभापति भएदेखि निरन्तर ढङ्गले जुन उहाँ लाग्नुभएको छ, जिम्मेवारी प्राप्त गर्नुभएको छ, उहाँ राष्ट्रिय सभाको सदस्य हुनुभयो दुई दुईचोटि, त्यसपछि सभामुख हुनुभयो, संविधान सभाको अध्यक्ष हुनुभयो, संसदीय दलको उपनेता हुनुभयो, अहिले नेकपा एमालेको उपाध्यक्ष पनि हुनुहुन्थ्यो। त्यसकारणले उहाँलाई पार्टीभित्र पनि त्यही ढङ्गले एउटा सम्मानका साथ हेरिन्थ्यो, बुझिन्थ्यो र उहाँको भूमिका पनि प्रतिकूलताहरूमा, अप्ठ्यारो क्षणहरूमा उहाँ जहिले पनि सन्तुलनकारी भएर प्रस्तुत हुनुभयो, मृदुभाषी, सन्तुलनकारी र वास्तवमा अत्यन्त संयमित ढङ्गले त्यो समस्यालाई सुल्झाउने दृष्टिकोण जहिले पनि राख्ने, समस्या परेको बेलामा बल्झाउने होइन, सुल्झाउने हिसाबले प्रस्तुत हुने उहाँको चरित्र थियो।
जस्तो आजको दिनमा नेपाली राजनीति अझै पनि थिर स्थितिमा छैन, सरकार नै जस्तो के हुने हो वा कसरी अगाडि बढ्ने हो, नेपालको राजनीति अझै थिर स्थितिमा छैन। यो अवस्थामा सुभाष चन्द्र नेम्वाङको भूमिकालाई कसरी सम्झिनुहुन्छ?
सुभाष चन्द्र नेम्बाङ उहाँ जीवित रहन्जेल जुन खालको भूमिका खेल्नुभयो, उहाँको अभावमा पनि हामी जीवित रहेकाहरूले त्यसबाट सिक्नुपर्छ। मुलुकको राजनीतिलाई स्थायित्व दिने हिसाबले बिचमा जे जति कमी कमजोरीहरू भए विभिन्न राजनीतिक पार्टीहरूका नेतृत्वमा रहने व्यक्तिहरूले सोच्नुपर्छ र जहिलेसम्म मुलुकमा राजनीतिक स्थायित्व हुँदैन, मेजर पोलिटिकल पार्टीहरूले ब्रोडर अन्डरस्ट्यान्डिङ गरेर अगाडि जाने कुरा हुँदैन, त्यस बेलासम्म यो जुन अस्थिरता, अनिश्चितता, अविश्वास जुन खालको एउटा फ्रस्ट्रेसनको स्थिति छ त्यसलाई कन्ट्रोल गर्न सकिँदैन।
म अन्तिम प्रश्न गर्दैछु, यो सचिवालय बैठक आज हजुरहरूको बसेको थियो, त्यसले के के निर्णय गर्यो? छोटो।
सचिवालय बैठकले उहाँप्रति एउटा शोक वक्तव्य जारी गरेको छ र 3 दिनसम्म उहाँको उसमा सम्मानमा विभिन्न ठाउँमा श्रद्धाञ्जली सभा प्रदेशमा, जिल्लामा र उहाँको जिल्ला निर्वाचन क्षेत्रमा त्यो कार्यक्रमहरू गरिन्छ। 3 दिनसम्म झन्डाहरू आज झुकाइन्छ। यसबिचमा हाम्रा पूर्व निर्धारित कार्यक्रमहरू जुन थिए ती कार्यक्रमहरूलाई स्थगन गरेको छ।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द।
सुबास नेम्वाङ कुनै पनि विषयलाई एकतर्फी ढङ्गले मात्र हेर्नुहुन्थेन, सबै पक्षलाई उहाँले हेर्न सक्नुहुन्थ्यो, बुझ्न सक्नुहुन्थ्यो। एउटा विवेकी राजनीतिज्ञका रूपमा उहाँलाई हामी बुझ्न सक्छौँ। दोस्रो कुरा, विधिको शासनप्रति, कानुनी राज्यप्रति उहाँको पूर्ण प्रतिबद्धता थियो। आफ्नै पार्टीले कानुन विपरीत कतिपय कामहरू गरेको देखिँदा उहाँले त्यो विषयलाई प्रश्न भन्न सक्नुहुन्थ्यो, यो कानुनसँग मिलेन भनेर उहाँले भन्न सक्नुहुन्थ्यो। तेस्रो कुरा, उहाँ लामो समय सत्तामा रहनुभयो। 48 सालपछि धेरै सत्तामा रहने नेतामध्येमा उहाँ पनि हुनुहुन्छ, तर उहाँलाई कहीँ कतै कुनै कुरामा दाग लागेन। यत्रो लामो समयसम्म सत्तामा बसेर बेदाग रूपमा आफूलाई बचाउन सक्नु नेपाली राजनीतिमा सिक्नुपर्ने विषय हो। त्यसैले समन्वयकारी क्षमता भएको, अतिवादलाई अस्वीकार गर्ने, आफ्ना विचारलाई प्रष्ट ढङ्गले राख्ने, कानुनी शासन र विधिको पक्षमा एकदमै चट्टानी अडान राख्न सक्ने नेताका रूपमा मैले सुबास नेम्वाङलाई चिन्दछु।
सहजता र सबैसँग समान दूरी। पक्षपातका आरोप विभिन्न सभामुखहरूलाई लाग्दै आएको छ, समय समयमा भएकै छ, तर मैले विभिन्न सभामुखहरूमध्ये सबभन्दा निष्पक्ष र सबभन्दा क्षमतावान सभामुखको रूपमा मैले उहाँलाई नै देखेको छु। र आज निश्चित रूपमा सुभाष चन्द्र नेम्वाङको अवसानले देशले एउटा अपूर्णीय क्षति भोगेको छ। सुभाष चन्द्र नेम्वाङको अर्को विशेषता के थियो भने जतिसुकै विवाद होस्, उहाँ सभामुखको कुर्सीमा हुँदा होस् वा बाहिर हुँदाखेरि होस्, त्यो विवाद मिलाउने, त्यो एक आपसको बीचको जुन दूरी हुन्थ्यो त्यसलाई कम गरेर नजिक ल्याउने कुरामा उहाँ विशेषज्ञ हुनुहुन्थ्यो। त्यो नै उहाँको विशेषता थियो। म अर्को कुरो सम्झेँ, जब केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा एउटा वार्ता टोली बनाएको थियो। उहाँले त्यो एमालेको तर्फबाट उहाँ नेतृत्व गर्नुभएको थियो, जसपाको तर्फबाट त्यसको नेतृत्व मैले गरिरहेको थिएँ। त्यो बिचमा जुन हाम्रा मुद्दाहरू थियो त्यो मुद्दामा एमाले र जसपा मूल रूपमा धेरै फरक थियो, मत धेरै फरक थियो, तर त्यो फरक दूरी राजनीतिक होइन, त्यो मुद्दामा, त्यो मुद्दाको कुरा गरेँ मैले, त्यो विभिन्न मुद्दा फिर्ता लिन आन्दोलनकारीहरूलाई जुन कारवाही गरेर उहाँहरूलाई विभिन्न कानुनी जटिलता जुन थियो त्यो जटिलतालाई उहाँले सहज रूपमा समाधान गरेर, किनभने एमालेका साथीहरू सहमत हुन्थेनन् हामीसँग, त्यो बिचको मध्यस्थता उहाँले गरेर त्यो निकटता ल्याउनु भयो र धेरै मुद्दाहरूको समाधान, एक दुईटा बाँकी थियो नत्र लगभग लगभग सबैको समाधान थियो।
राजनीतिक विचारधारा कि त्यो एजेन्डा, त्यो सहमतिको मुद्दामा चाहिँ त्यो मुद्दा स्मरण गर्न सकिन्छ? मुद्दा चलाइएको थियो सहजीकरण गर्ने विषय।
र हुन त अरू साथीहरू पनि हुनुहुन्थ्यो, तर मूल रूपमा मैले उहाँलाई नै क्रेडिट दिन्छु। जब हामी प्रारम्भ गर्थ्यौँ वार्ता त्यो बेलामा अब यो कुरा मिल्दैन जस्तो भान हुन्थ्यो, तर केही समयपछि आधा घन्टा एक घन्टापछि हामी एकदम नजिक भएर जान्थ्यौँ र त्यो मुद्दाको सहमत, दुवै पक्ष सहमत भएपछि अनि सरकारले त्यसलाई अगाडि बढाउँथ्यो। त्यो जुन क्वालिटी छ त्यो बिरलै नेतामा पाइन्छ कि मिलेर जाने, मिलेर जाउँ, सबै हामी मिलेर गयौँ भने धेरै कुराको समाधान हुन्छ भन्ने उहाँको जुन आशय थियो त्यो उहाँको विशेषता थियो। र त्यसलाई मलाई लाग्छ हामी धेरै समयसम्म त्यो चिरस्मरणीय कुरा हो, त्यसलाई हामीले धेरै समयसम्म सम्झिरहने।
जस्तो उहाँका गुणका कुराहरू त स्मरण गऱ्यौँ, उहाँका केही कमजोरी जस्तो सिक्काका दुई पाटा भने जस्तो कहीँ कमजोरी पनि स्मरण गर्नुहुन्छ? त्यस्तो
मैले कमजोरी सोझै देखाएको छैन, सिद्धान्तको पक्का हुनुहुन्थ्यो उहाँ। आफ्नो व्यवहारको कुरामा हेर्नुहोस्, मेरो घरमा उहाँ छिमेकी पनि, मेरो अहिले मेरो निवास र उहाँको निवास मुस्किलले 500 मिटरको दूरीमा होला, तर त्यसरी चाहिँ मैले केही यस्तो कुरा मैले सम्झिन्न।
सिद्धान्त बाहेक व्यवहारका कुरा
बडा सहज रूपले मिल्नुहुन्थ्यो, जुन मेरो समस्या हुन्थ्यो मैले व्यक्तिगत कुरा पनि उहाँलाई सेयर गर्थेँ र त्यसको लागि पनि राम्रो सुझाव दिने व्यक्ति हुनुहुन्थ्यो। मैले त्यसरी उहाँको अप्ठ्यारा कुराहरू मैले केही सम्झिन्न, मैले सम्झिन पनि चाहन्न।
जस्तै यति भनिरहँदाखेरि त सुभाष चन्द्र नेम्वाङ जुन बेला जीवित हुनुहुन्थ्यो उहाँलाई धेरै ठाउँमा उपयोग गर्न सकिन्थ्यो। उहाँको यो क्षमताको, उदारताको, यो शालीनताको, यो विवाद व्यवस्थापन गर्ने जो क्षमता छ यसलाई गर्न सकिन्थ्यो होला नि त। कति पदहरू विवादित भए ती पदहरूमा उनलाई सुभाष चन्द्र नेम्वाङलाई पदस्थापना गरेर पनि त उपयोग गर्न सकिन्थ्यो होला, तर मृत्यु पछाडिको
त्यो उहाँको पार्टीभित्रको कुरा हो। हेर्नुहोस्, उहाँको पार्टीभित्रको कुरा हो, त्यसमा हामी बाहिरबाट प्रवेश गर्नुहुन्न। तर उहाँको उपयोगिताको कुरो गर्नुहुन्छ भने उहाँ क्षमता हिसाबले राष्ट्रले उहाँलाई उपयोग गर्न सकेन। मैले योभन्दा बढी बोल्नुहुन्न, त्यो मैले भन्न चाहन्छु। निश्चित रूपमा पनि उहाँको जति क्षमता थियो त्यो क्षमता उहाँको उपयोग हुन सकेन पार्टीबाट। अब धेरै मान्छेहरूको प्रतिस्पर्धामा भएर हो वा अरू कुनै कारणले हो, उहाँ निश्चित रूपमा क्षमतावान व्यक्ति हुनुहुन्थ्यो र उहाँको क्षमता आउने दिनहरूमा निश्चित रूपमा उपयोग हुन्थ्यो होला। तर अब काललाई कसैले रोक्न सक्दैन। अहिले हामीले गुमाएका छौँ उहाँलाई। क्षमताको हिसाबले उहाँको उपयोगिता हुन सकेन भन्ने कुरा निश्चित रूपमा त्यो सत्य हो।
त्यो दृश्य पनि हामी देखाउनेछौँ दर्शकवृन्द।
नेपाल सरकारका विभिन्न मन्त्रीहरू श्रद्धाञ्जली अर्पण गरेर गइसक्नु भएको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि श्रद्धाञ्जली अर्पणका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड श्रद्धाञ्जली अर्पणका लागि
अहिले चाहिँ अत्यन्तै देशभरिको शोक जस्तो शोक नै भएको छ, शोकमग्न छ। यो शोकमा श्रद्धाञ्जली अर्पण गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुगिसक्नु भएको छ।
नेकपाका महासचिव विप्लव पनि सँगै आउनुभएको छ।
उहाँसँगै नेता विप्लवको
श्रद्धाञ्जली अर्पणका लागि आउनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै नेकपाका महासचिव विप्लव पनि सँगै हुनुहुन्छ, श्रद्धाञ्जली अर्पणका लागि आउनुभएको छ।
यसका अतिरिक्त उहाँ खेलकुदमा असाध्यै रुचि राख्नुहुन्थ्यो। फुटबलको जमानाको आफै खेलाडी, टिम क्याप्टेन पनि हुनुहुन्थ्यो। उहाँ आफै पनि फुटबलको एउटा हेर्न रुचाउने पात्र हुनुको नाताले र संयोगवश उहाँले मन पराउने देश, मैले मन पराउने देश, उहाँले मन पराउने क्लब, मैले मन पराउने क्लब, उहाँले मन पराउने खेलाडी, हामीले मन पराउने खेलाडी, एउटै थियो। त्यस हिसाबले पनि राजनीतिदेखि लिएर फुटबलसम्मका जीवनका धेरै कुराहरूमा हामी सेयरिङ गर्थ्यौँ र सधैँ घनिष्ठ सम्बन्ध।
त्यो ढाका कुमारको छोटो विषय आएको छ यसबारेमा
ढाकाको र डाँकाको।
सार्वजनिक लेखा समितिको सभापति हुँदाखेरि पनि म उहाँ त्यही सार्वजनिक लेखा समिति अन्तर्गत सदस्य भएर उहाँसँग काम गर्ने मौका मिल्यो र उहाँको संविधान सभामा त्योभन्दा 56 सालको संसदमा उहाँसँग धेरै पटक काम गर्ने मौका मिल्यो। उहाँ एउटा प्रजातन्त्रप्रति प्रतिबद्ध मान्छे र उहाँ सधैँ यो मेलमिलाप गरिराख्नुपर्छ र सबै मिलेर यो देशमा प्रजातन्त्रलाई सुदृढीकरण गर्नुपर्छ भन्ने उहाँको धारणा हो र यो देशको आर्थिक प्रगति उन्नतिमा सधैँ चिन्तित हुने व्यक्तित्व हो। आज देशले महान एउटा हस्ती गुमाएको छ।
यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सङ्घीय संसदमा सांसद, यसै पनि वैकल्पिक राजनीतिको वकालत गर्नुहुन्छ। तपाईँ पनि श्रद्धाञ्जली दिनको लागि नेकपा एमालेको पार्टी कार्यालय केन्द्रीय कार्यालयमा आउनुभएको छ। पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङ्गको यो दुःखद मृत्युको दृश्य, यो घटनाले भनौँ उहाँ पात्रलाई चाहिँ तपाईँहरू कसरी सोच्नुहुन्छ अन्यभन्दा फरक तरिकाले? सुभाष चन्द्र नेम्बाङ्ग के हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो?
हेर्नुहोस्, यो भवितव्य हो। भवितव्य भनेको जहिले पनि भावनात्मक हुन्छ र भावुक हुन्छ। सुभाष चन्द्र नेम्बाङ्गलाई म एउटा नेपालमा संविधान र राजनीतिक स्थिरता र परिवर्तनको संवाहक र एउटा त्यसको लागि प्रखर अभियन्ताको रूपमा लिन्छु। उहाँले आफ्नो त्यो भूमिका जिम्मेवारीपूर्वक रूपमा निर्वाह गर्नुभयो र सधैँ उहाँप्रति राजनीतिक रूपमा हामी कृतज्ञ हुनु आवश्यक छ त्यो भूमिकाप्रति। मैले केही महिना अगाडि उहाँसँग युरोपको भ्रमण गर्ने मौका पनि पाएको थिएँ। हामी सँगै एक हप्ताको लागि भ्रमण गर्दै गर्दा मैले केही त्यो क्रममा राजनीतिक जिम्मेवारीको क्रममा उहाँको अनुभवहरू सुन्ने मौका पनि पाएको थिएँ। हामी नयाँ राजनीतिक अभ्यास गर्नलाई संसदीय अभ्यासमा आएका सांसदहरूको लागि उहाँ एकजना अभिभावक र हामीलाई पुरानो अनुभवहरूको आधारमा नयाँ मार्गदर्शन सिकाउने व्यक्ति पनि हुनुहुन्थ्यो, एउटा मेन्टर जस्तो पनि हुनुहुन्थ्यो।
यसमा सबै हामी नेपालीहरू, सबै पार्टीका मान्छेहरू दुखित छौँ र चिन्तित छौँ। उहाँको स्वर्गवासको कामना गर्छु। धन्यवाद। जय नेपाल।
अब होइन, ठिक छ। यहाँले सुभाष चन्द्र नेम्बाङ्गलाई एउटा शालीन, भद्र होइन, संयमित राजनीतिज्ञको रूपमा जसरी स्मरण गर्नुभयो, तर नेपाली राजनीतिमा त एकले अर्कालाई निषेध गर्नेसम्मको दृश्यहरू देखिएका छन् नि।
यसतर्फ चाहिँ राजनीतिले सोच्नुपर्ने हो कि होइन, कसरी लिनुहुन्छ?
होइन, उहाँको त्यो व्यक्तित्व होइन, उहाँको सबैलाई मिलाएर जानुपर्छ भन्ने व्यक्तित्व हो। उहाँ सायद उहाँ संविधान सभाको के अरे अध्यक्ष नभएको भए सायद संविधान बनाउन र सबैलाई मिलाएर जान पनि धेरै गाह्रो हुन्थ्यो होला। उहाँले को भूमिका एकदमै धेरै सहनशीलता र सबैका कुरा सुन्ने र सबैसँगका कुरा सुनेर निर्णय गर्ने जो क्षमता थियो, त्यही हुनाले गर्दाखेरि संविधान पनि बन्यो, नत्र धेरै कठिन परिस्थिति थियो भन्ने मलाई लाग्छ।
अब उहाँको एकता र मेलमिलापको सन्देशलाई नेपालको राजनीतिक वृत्तले ग्रहण गर्छ भन्ने विश्वास गर्नु?
गर्नुपर्छ। जस प्रकार संविधान बनाउँदाखेरि सबैले एकता देखाए र अहिले पनि अब त्यो अझै कार्यान्वयन पुरा भएको छैन र कार्यान्वयनलाई उहाँले जुन प्रकारको भूमिका देखाएको थियो, देखाउनु भएको थियो, त्यो कार्यान्वयनको लागि सबैले एकता देखाउनुपर्छ जस्तो लाग्छ मलाई।
यो सुभाष चन्द्र नेम्वाङको आकस्मिकै मृत्यु भनौँ, यसले नेपाली राजनीतिलाई केही सन्देश दिन्छ? मृत्युको एउटा सत्यता जो देखियो नि आकस्मिकतासँग जोडिएर, यसले केही सन्देश दिन्छ नेपाली राजनीतिज्ञहरूलाई?
होइन, मैले अब बाहिरबाट हेर्दा सुबास नेम्वाङको अझै हाम्रो राजनीतिमा आवश्यकता थियो। उहाँलाई जतिको यो संविधानका धारा, यसको मर्म आशय थाहा पाउने मान्छे चाहिँ नेपालको राजनीतिमा कमै हुनुहुन्छ। त्यसपछि यो शान्ति प्रक्रिया टुङ्ग्याउनका निम्ति पनि उहाँको महत्त्वपूर्ण भूमिका हुन सक्थ्यो। त्यसपछि अहिले पनि राजनीतिक दलहरू बिचमा राष्ट्रिय मुद्दामा पनि एकता नभएको जस्तो देखिन्छ। आफ्नै कुरा सबैभन्दा माथि राख्न खोज्ने, आफ्नै अडानलाई कहिल्यै नछोड्ने, अनि त्यो बिचमा यस्तो प्रवृत्तिका बिचमा उहाँले समन्वय गर्न सक्नुहुन्थ्यो। त्यसैले अझै केही वर्ष सुबास नेम्वाङको चाहिँ उपस्थिति हामीलाई जरुरी थियो, त्यो निरन्तर खड्किरहनेछ। अब मृत्युको सन्दर्भमा त अब हार्ट एट्याक भएको भन्ने कुरा बाहिर आएको छ। अब ती विषयहरूलाई त सत्य तथ्यगत कुराहरू त अझै पनि आउँछन् होला, तर हामीले असमयमै उहाँलाई गुमायौँ, यो असाध्यै दुःखद छ।
नेपाली राजनीतिले चोट नखाइकन चेत नपाएको पनि कहीँ कतै देखिन्छ। जस्तो इन्डियाले नाकाबन्दी लगाएको बेला होस् या भूकम्प गएको बेला राजनीतिक ऐक्यबद्धता एकताका दृश्यहरू देखिएका थिए। यो सुभाष चन्द्र नेम्वाङको अवसानले नेपाली राजनीतिलाई फेरि एकजुट भएर केही गर्नको लागि सन्देश दिएको तरिकाले सोच्न सकिन्छ या कसरी लिन सकिन्छ?
मतलब राजनीतिक कर्महरूलाई व्यवस्थित गर्नका निम्ति नेताको भूमिका हुन्छ। जस्तै एमालेको तर्फबाट समन्वय गर्ने सन्दर्भमा आजको दिनमा चाहिँ सुबास नेम्वाङज्यूको असाध्यै जिम्मेवार भूमिका देखिन्थ्यो। हामीले यस बिचमा संसदकै सदस्यको हैसियतले पनि धेरै कुरा देखियो। उहाँले चाहिँ आगो लगाउने होइन, आगो निभाउने काम गर्नुभएको छ। खासमा चाहिँ उहाँको स्वभाव चाहिँ मिलाउने थियो, छुटाउने होइन। त्यसैले त्यस्तो नेतृत्व चाहिँ हाम्रो राजनीतिमा आवश्यक छ। अतिवादलाई नमान्ने, समन्वय गरेर लिएर जान सक्ने, जिम्मेवार ढङ्गबाट सोच्ने, विषयहरूलाई सबै पाटोबाट हेर्ने, निहाल्ने र त्यसको आधारमा निचोड निकाल्ने, त्यो सबै क्षमता सुबास नेम्वाङमा थियो। यो आज हाम्रो समाज चाहिँ जातीय आधारमा, धर्मको आधारमा होइन, राजनीतिक चाहिँ किताबन्दीको आधारमा विखण्डित छ। यो समाजमा मिलाउन सक्ने, जातीय कुरा प्रधान होइन, धार्मिक कुरा प्रधान होइन, विधिको शासन प्रधान हो भनेर मान्ने नेतृत्व हामीलाई आवश्यक थियो। त्यस्तो नेतृत्व चाहिँ सुबास नेम्वाङभित्र त्यो क्षमता थियो, त्यो व्यवहार उहाँले गरेर देखाउनु भएको थियो। त्यसैले उहाँको त्यो कुरा चाहिँ निरन्तर खड्किरहन्छ। अब त्यो एब्सेन्स हुन्छ, त्यो अब हामीले पाउनै सक्दैनौँ, उहाँ भए मात्रै त्यो हुन्थ्यो भन्ने त हुँदैन। तर त्यो चरित्र कसैले देखाउन सक्छ भने त्यसले सुबास नेम्वाङलाई रिप्लेस गर्न सक्छ भन्ने मलाई लाग्छ।
अब अन्तिममा भन्नुहोस्, नेपाली राजनीतिमा एकले अर्कालाई खुल्याउनेसम्मको प्रवृत्ति, निषेध गर्नेसम्मको प्रवृत्ति देखिन्छ नि, यो विषम परिस्थितिमा जस्तो उपलब्धिहरू समेत गुम्न सक्ने त्रासहरू बढ्दो या त्यसका विरोधी शक्तिहरू उदाउने प्रवृत्ति बढ्दो, यो समयमा नेपाली राजनीति अलि बढी संयमित भएर यो घटनाबाट केही सन्देश पनि लिनुपर्छ भन्नेतर्फ के भन्नुहुन्छ?
मतलब सुबास नेम्वाङ पहिलो तहको नेता हो। त्यो तहको नेताहरू मध्येमा उहाँ चाहिँ समन्वयकारी क्षमता भएको नेता हुनुहुन्छ। अब त्यही तहको त्यही उचाइको अर्को नेतामा त्यो क्षमता छैन। अब सबैले आफ्नै कुरा मात्र गर्ने हो भने त मिलाउने कसले त? मिलाउन चाहिँ सुबास नेम्वाङहरू जस्तो चाहिन्छ। त्यसैले चाहिँ मिलाउने प्रक्रियामा उहाँलाई रिप्लेस गर्न अर्को नेतृत्व हामीले त्यही तहबाट खोज्न चाहिँ असाध्यै गाह्रो छ।
र मलाई लाग्छ उहाँको मृत्युले एउटा हामी जस्तो नयाँ राजनीतिक अभ्यासमा आएकाहरूले एकजना मेन्टर गुमाएको छौँ र अर्को नेपालमा विभिन्न राजनीतिक दलहरू बीचको एकजना सेतु जसले त्यो कनेक्ट गर्ने काम गर्ने र जसले कहिलेकाहीँ विशेष परिस्थिति बाहेक सम्भवतः सदा राजनीतिक सिद्धान्तभन्दा माथि उठेर संविधान र लोकतन्त्रको लागि र राजनीतिक स्थिरताको लागि आफ्नो भूमिका निर्वाह गर्नुभयो, त्यो व्यक्ति गुमाएको घटनाको रूपमा म यो लिन्छु।
जस्तो पछिल्लो समय उच्च तहका राजनीतिज्ञहरू समेत कुनै न कुनै दोषमा मुछिएको, यद्यपि गुण नभएको भन्न खोजिएन, यो वृत्तमा समेत उहाँको सम्बन्धमा दाग लागेको विषय सतहमा नआएको घटनाले नेपाली राजनीतिलाई केही सन्देश दिन्छ?
दिन्छ। राजनीति भनेको इङ्ग्लिसमा भन्छ being politic is being polite पनि होइन। उहाँ पोलाइट अनि क्लिन क्यारेक्टर, सधैँ शालीन, भद्र अनि सबैको लागि एक्सेसेबल। मैले नै उहाँलाई फोन गर्दै गर्दाखेरि जहिले पनि दाइ यो कुरामा अलि स्पष्ट हुन चाहन्छु, केही भनिदिनु न भन्दा सबैको लागि एक्सेसेबल पनि। त्यस्तो पटक पटक त्यो राजनीतिक ओहदामा पुगिसकेको व्यक्ति भए तापनि हामी सदनमै देख्थ्यौँ कि धेरैजना उहाँ लबीमा बसेर धेरै नयाँ पुस्ताका राजनीतिज्ञहरूलाई गाइड गर्ने, विभिन्न परिस्थिति र विभिन्न घटनाक्रमको बारेमा यस्तो परिस्थितिमा यस्तो संवैधानिक र राजनीतिक अभ्यासहरू हुन्छ भनेर सिकाउने त्यो गर्नुहुन्थ्यो। र त्यो एउटा मेन्टर र एउटा संवाहक चाहिँ हामी एकदमै मिस गर्नेछौँ उहाँलाई। र उहाँ जस्तो नेकपा एमाले र अरू दलहरूमा त्यो पात्र, त्यो शालीन, त्यो भद्र र त्यो राम्रो एउटा एक्सेसेबल मेन्टर, सबैको पहुँचमा सहज रूपमा आएर आफूले जानेको कुरा सिकाइदिने एकजना राजनीतिक रूपमा अभिभावकत्व निर्वाह गरिराखेको व्यक्ति
सुभाषजी विभिन्न समयमा विभिन्न पदमा आसीन हुनुभयो। म उहाँ कानुन मन्त्री 52को 51-52को क्याबिनेटदेखि नै मैले उहाँलाई चिनिरहेको। पछि समितिहरूमा पनि नजिकी थियो, संविधान सभाको अध्यक्ष हुँदाखेरि पनि सानिध्यता थियो। सभामुखको रूपमा उहाँ जतिको निष्पक्ष सभामुख हामीले अरू उदाहरण पाउँदैनौँ। उहाँको सबैसँग समान व्यवहार थियो, चाहे त्यो सभामुखको चेयरमा होस् वा आफ्नो अफिसको चेम्बरमा होस्, त्यो नै उहाँको विशेषता थियो।
पाउन गाह्रो छ नेपाली राजनीतिले। त्यो भूमिका हामी सदा मिस गर्नेछौँ। धन्यवाद।
तर अन्तिममा प्रश्न पारिदिनुहोस् न, राजनीतिज्ञहरूलाई सबैले चोर नेता चोर नेता भनिरहेको पनि सुनिन्थ्यो, तर तपाईँका यति भनाइहरूले त उहाँ त अत्यन्तै पवित्र व्यक्तित्व हुनुहुँदो रहेछ, तर पनि किन राजनीतिमा लागेका मान्छेलाई चोर भनेर चाहिँ नि गोलमुटोल भन्ने प्रवृत्तिको विकास भयो? यद्यपि उनीहरू समेत कुनै न कुनै तरिकाले राजनीतिमै रहेका हुन्छन्, तर पनि अरूलाई त्यो भन्ने प्रवृत्ति यो नेपाली समाजमा कहीँ कतै देखिएकोतर्फ।
यो एउटा नर्थ क्यारोलिना युनिभर्सिटीको प्रोफेसर क्रिस्टोफर लिटलफिल्डले तपाईँले भर्खर सोध्नु भएको बारेमा भर्खरै केही लेखहरू, अनुसन्धानमूलक लेख लेख्नु भएको छ कि हामीलाई सामाजिक सञ्जालले हामी बीचको कृतज्ञता र शालीनता घटाउँदैछ। तपाईँ र म कतै भेट्दै गर्दा चिया खाएर गफ गर्ने भन्दा पनि हामी सोसल मिडियाको लाइक्स र कमेन्ट्सहरू गर्नतिर लाग्छौँ। त्यो शालीनता र त्यो कृतज्ञता यो सोसाइटीले गुमाइराखेको बेलामा यस्तो यस्तो पात्रहरू, सुभाष चन्द्र नेम्वाङ जस्तो पात्रहरू यो सोसाइटीलाई आवश्यक हुन्छ। र त्यो चोर यो पात्र भनेको असन्तुष्टिको उपजहरू हो। केही विगत केही दशकदेखि राजनीतिबाट जति अपेक्षा गरिएको थियो, जति इमान्दारिता अपेक्षा गरिएको थियो, त्यो प्राप्त नहुँदै गर्दा त्यो असन्तुष्टिको अभिव्यक्ति र उपजहरू हो। त्यसलाई पनि अस्वाभाविक रूपमा लिनु हुँदैन, किनकि गल्ती र कमजोरी राजनीतिज्ञबाट रहेकै छ। त्यसैले गर्दाखेरि त्यो अपेक्षा प्राप्त नभएपछि मान्छेमा असन्तुष्टि स्वाभाविक रूपमै लिनुपर्छ। म पनि त्यो कुरालाई स्वाभाविक रूपमै लिन्छु र यस्तो पात्रहरू जुन आज सबै पार्टीले, सबै पार्टीको प्रतिनिधि तपाईँ देख्न सक्नुहुन्छ, सबैजनाको अनुहार त्यतिकै मलिन छ र सबैले कोही न कोही गुमाएको अनुभव गर्दैछ। त्यो राजनीतिक अभ्यास र संस्कार हामीले अवलम्बन गर्न सक्नुपर्छ। त्यो उहाँबाट सिकेको कुरा र उहाँबाट जानेको कुरा त्यो गरेर र हामीलाई तपाईँले भन्नुभएको जस्तो अरू राजनीतिज्ञहरूलाई जस्तो हामीलाई जसरी उहाँलाई आज बेदाग भएर जानुभयो त्यस्तै हामी पनि बेदाग भएर जान सकौँ, त्यो नै प्रयास रहनेछ। धन्यवाद। होइन, सुङ्याउँ यो होइन, यो स्वतन्त्र पार्टीको गफ गर्ने टाइमै होइन नि यार।
अन्तिममा राष्ट्रिय स्वतन्त्र पार्टीको छोटकरीमा एउटा मात्रै प्रश्न गरौँ
यो अरूको मृत्यु भइरहेछ, म चाहिँ राजनीतिक गफ गरेर कहाँ बस्ने?
होइन, त्यो ढाका कुमारको छोटो विषय आएको छ कि यसबारेमा
ढाकाको र डाँकाको कुरा गर्ने हो र आज? होइन, सुभाष चन्द्र नेम्बाङ्गको मृत्यु भइरहेको ठाउँमा म ढाका श्रेष्ठको कुरा गरौँ, मिल्दै मिल्दैन नि।
उहाँको अन्तर्वार्ता आएछ। हस् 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 हस्। दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्ड श्रद्धाञ्जली दिएर यही ढोकाबाट बाहिर निस्कँदै हुनुहुन्छ। उहाँसँग हामी प्रतिक्रिया पनि लिनेछौँ भनेदेखि दृश्य देखाउनेछौँ, प्रतीक्षा गर्नुहोला।
दाजु अलिकति सेउ लाग्यो। अनि फर्केर आउँछ। हुन्छ।
अगाडि जाने हुन्छ कि लाइन बस्नुपर्ने?